बालेन सरकारको एउटा एक्सन आएको छ, तपाईँले हेर्नुभयो होला होइन, भ्रष्टाचारीलाई ठोक्ने, जेल हाल्ने, सुदन गुरुङले एक्सनमा उत्रिसक्नु भएको छ। यो जे अहिले सरकारले गरिरहेको छ यसमा समर्थन छ नि होइन तपाईँहरूको युवाहरूको?
यसो हेर्नु, एक्सनमा जाने कुरा त एकदमै राम्रो। हेर्नु, सुशासनको पक्षमा हो भने देशमा सुशासनको सवाल आउँछ भनेपछि किमार्थ रूपमा चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ गलत कुराहरूलाई चाहिँ स्वीकार गर्न सकिँदैन। हेर्नुहोस्, स्वाभाविक रूपमा सुशासनको पक्षमा सरकार अगाडि बढ्छ, भ्रष्टाचारीलाई चाहिँ अन्त्य गर्छ, भ्रष्टाचार र भ्रष्टहरूको छानबिन गर्छ, जेलमा लिने कुराहरू प्रक्रियागत ढङ्गबाट नेपालको ऐन कानुन विधि नियममा रहेर चाहिँ अगाडि अनुसन्धान बढाउने कुराहरूमा चाहिँ सरकारले कसुर बाँकी राख्दैन भन्ने यो स्वाभाविक रूपमा चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ र यो कदमको चाहिँ स्वागतयोग्यको रूपमा चाहिँ अगाडि बढाउनु पर्दछ। होइन, सरकार पूर्वाग्रही बन्यो, सानातिना कुरामा चाहिँ अन्य दलको प्रतिशोध साध्य काम गर्यो र त्यतातर्फ अग्रसर भयो भने यो निरङ्कुश तर्फ जाने वातावरण सृजना हुन्छ।